जयमसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम अन्तर्विन्तीमा। प्रिय श्रोता, कार्यक्रम अन्तर्विन्ती लिएर म आइजक राई उपस्थित भइसकेको छु। श्रोता मित्र, के तपाईँले आज परमप्रभु परमेश्वरको जीवित वचन बाइबललाई पढ्नुभयो? हामीले परमेश्वरको वचनलाई पढेर वा सुनेर मात्र पुग्दैन, तर त्यसलाई पालन गर्नुपर्दछ। अर्थात् वचन सुनेर मात्र पुग्दैन, काम पनि सोही अनुसार गर्नुपर्दछ। आजको संसारमा धेरै मानिसहरूले सुसमाचार र वचन सुन्ने अवसर पाउँदछन्, तर केवल केहीले मात्र त्यसमाथि विश्वास र पालन गर्दछन्। वचन सुन्न पाएका धेरैले चाहिँ एउटा कानले सुनेर अर्को कानबाट उडाउने काम गर्दछन्। प्रभु येशू ख्रीष्टले बिउ छर्ने दृष्टान्त सुनाउनु भएको समयमा चाहिँ परमप्रभु परमेश्वरको राज्य आएपछि सबै मानिसहरू त्यसमा सामेल हुनेछन् भन्ने विश्वास थियो, तर सबैजना स्वर्गको राज्यमा पस्ने छैनन् भन्ने तस्बिर प्रभु येशू ख्रीष्टले दिनुभयो। उहाँले परमेश्वरको राज्यलाई बिउसँग तुलना गर्नुभयो। छरिएका सबै बिउले फल फलाउँदैनन्। परमप्रभु परमेश्वरको वचन सुनेर ग्रहण गर्नेले मात्र फल फलाउँदछ। संसारको मोजमजा, चिन्ता फिक्री, धनको लोभ वा सङ्कष्टको कारणले आज धेरै मानिसहरूले परमप्रभु परमेश्वरको वचनलाई स्वीकार गर्न सक्दैनन् र आत्मिक फल पनि फलाउन सक्दैनन्। मित्र, विचार गर्नुहोस्, आत्मिक फल फलाउन तपाईलाई आज केले रोकिरहेको छ? हामी होसियार हुनुपर्दछ, किनकि हामीले सुनेको वा सुनाएको सबै वचनले फल फलाउँदैन। यो त सुन्ने व्यक्तिमा भर पर्दछ। तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? वचन सुनेर पालन गर्ने कि नगर्ने? तर यदि पालन नगर्ने भएर आफ्नो जीवन बिताइरहनु भएको छ भने आज तपाईँले आफैलाई धोका दिइरहनु भएको छ। म आशा गर्छु र प्रार्थना गर्छु कि तपाईँ अवश्य पनि परमेश्वरको वचनप्रति आज्ञाकारी भएर नै जिइरहनु भएको छ। र मित्र, यस क्षणमा तपाईँ जहाँ हुनु भए तापनि आफ्नो प्रार्थनामा ती व्यक्तिहरूलाई सम्झौँ जसले आज प्रभु येशू ख्रीष्टको जीवित वचनलाई एउटा कानले सुनेर अर्को कानले उडाइरहेका छन्। ती व्यक्तिहरूको लागि प्रार्थना गरिदिउँ, उनीहरूको हृदय परिवर्तन होस् भनेर प्रार्थना गरिदिउँ र त्यसको साथमा आफ्नो प्रार्थनामा यसो पनि हामी भनौँ, हे प्रभु येशू, मलाई तपाईँको वचन पढेर वा सुनेर पालन गर्ने व्यक्ति बन्नलाई मद्दत गर्नुहोस्। आमेन। प्रिय श्रोता मित्र, यही उत्साहका केही शब्दहरू बोल्दै आजको लागि कार्यक्रम अन्तर्विन्तीबाट म आइजक राई बिदा हुन्छु। जय मसीह। तपाईँको यो रात ख्रीष्ट येशू प्रभुको शान्ति र आनन्दले भरिएको होस्।